बच्चालाई मोबाइल हेर्न दिनु उपयुक्त होइन। माया, 7 वर्षकी, जिज्ञासु र अलिकति चञ्चल। आमा, ममतामयी, शिक्षित, शान्त स्वभावकी। बुबा, हँसिला, सहयोगी, बुझदार। मोबाइल दानव, कालो धुवाँ जस्तै देखिने, मोबाइलको आकारमा रूपान्तरण हुने, आँखाबाट रातो प्रकाश निस्कने। बिहानको उज्यालो। बैठक कोठामा माया मोबाइल हेर्दै पलङमा लम्पसार परेको देखिन्छ। मोबाइल स्क्रिनबाट निलो प्रकाश उसको अनुहारमा पर्न थालेको। आँखाले झिम्किन छोडेको, थकित देखिन्छ। माया, तिमी फेरि मोबाइल हेर्दैछौ? एकछिन मात्रै आमा, म गेम सकिन्छ अनि राखिदिन्छु। अन्ध्यारो कोठा, माया निदाएकी हुन्छ। मोबाइल स्क्रिन अचानक टल्कन्छ र त्यसबाट धुवाँ निस्केर मोबाइल दानव बन्छ। मोबाइल दानव ठूलो हुँदै जान्छ, आँखा रातो, डरलाग्दो स्वरमा हाँस्दै, म तिमीलाई थकाउँछु, तिमीलाई निन्द्रा लाग्दैन, तिमी बिमार हुन्छौ। नाइ नाइ, म त साथीहरूसँग खेल्न चाहन्छु। माया, साँचो रमाइलो स्क्रिनमा होइन, जीवनमा हुन्छ। आमा हात समातेर न्यानो शैलीमा सम्झाउँदै, बुबा मोबाइल देखाउँदै सम्झाइरहेका। चरा चिरबिर आवाज, आमा, अब म धेरै मोबाइल हेर्दिनँ। मोबाइल ठिक हो, तर धेरै हेर्दा नोक्सान हुन्छ। किताब, खेलकुद, साथी, ती नै तिमीका सच्चा साथी हुन्। माया किताब पढ्दैछ, साथीहरूसँग डोरी तान्दैछ। आँखा चम्किरहेको, अनुहार खुसीले भरिएको। मोबाइल दानव धुवाँ बनेर गायब हुँदै। हाँसोको आवाज, रमाइलो माहौल। अब म मोबाइल कम चलाउँछु, रमाइलो त बाहिर नै हुन्छ। बालबालिकाको लागि डिजिटल प्रयोग सीमित र अभिभावकको साथमा हुनुपर्छ। उनीहरूको आँखा, मस्तिष्क र भविष्यको रक्षा गरौँ। बालबालिकाको उज्यालो भविष्य हाम्रो जिम्मेवारी।